लिची लगाउनु भयो।
हजुर,
अनि यो सँगसँगै यो हुन्छ त यसरी खेती, यो कागती पनि लगाउनु भएको छ लिची।
यो हुन्छ सर। कागती चाहिँ ठुलो बुट्टा हुँदैन, 5-7 वर्ष फल्ने हो, त्यो थोरै ठाउँमा गर्छ, त्यसले चाहिँ सेप दिँदैन।
हजुर हजुर हजुर।
लिची चाहिँ ठुलो रुख हुन्छ, लिचीलाई चाहिँ ड्रागन फ्रुटले धेरै नै स्पेस छोडेको छु।
ए
8-10 वर्ष
कति रोपनीमा लगाउनु भएको छ नि यो? पहिला पनि गर्नुहुन्थ्यो कि अहिले सुरुवात गर्नुभयो?
यही सुरुवात गरे। यो जमिनभन्दा अर्को जमिन मसँग पहिला धेरै समय पहिला थिएन, अनि खेतहरू थियो धेरै, खेत अलिकति बेचियो, खेतमा धान खानुपर्छ, भात खानुपर्छ, केटकेटी हुर्काउनुपर्छ भनेर त्यतातिर ध्यान गयो।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ आम्दानीको स्रोत चाहिँ नगदे बाली हो यो जस्तो लाग्यो।
ए ए
म आफूले अत्तड खरिद्ने बेच्ने गर्छु, अनि सधैँ अर्का भारी बोकेर साथी लाग्दैन।
ए
आफ्नो उत्पादन गरेर सालमा 5-7 लाख रुपियाँ आयो भने त बसेर खान त पुग्छ त मलाई त।
जे होस्। अनि हजुर यो उमेरमा आएर यस्तो कृषितिर एकदमै लागि पर्नु भएको छ भने युवाहरूले त भन्छन् नेपालमा कुनै अब भविष्य नै छैन, अब कृषि गर्दा पनि हुँदैन भन्छन् त।
जाँगर नभएर,
युवाहरू सबै विदेशतिर पलायन भएका छन्, जाँगर नगरेरै हो।
जाँगर नभएर सर, जाँगर नगरेर हो, नगरेरै ठाउँ अनुसार के हुन्छ, पहाड पखेरो भए बाख्रा पाल्ने।
हो हजुर
अनि अहिले यति धेरै वनस्पतिहरू आएछ विश्वमा, सबैभन्दा महँगा महँगा काठहरू भए, फलहरू भए, बाँदर लाग्ने ठाउँमा भए बाँदरले नष्ट नगर्ने चिजहरू लाउन सकिन्छ।
हजुर हजुर।
बाँदर लाग्ने ठाउँमा भए अब बाँदरले नष्ट नगर्ने, बाँदर नलाग्ने ठाउँमा भए अब उत्पादन चाँडै दिने, सालिन्दा आम्दानी आउने लाउन सकिन्छ। यो लिचीले हेर्नु, मेरो उमेरका साथीहरूले करिब करिब 35 वर्ष त्यो अगाडि लगाएका लिची 50-60वटा बोटबाट अहिले 10-12 लाख रुपियाँ महिनै वर्षै पछि लिएर आनन्दले खाएर बसेका छन् बुढेसकालमा पेन्सन।
है कतिवटा बोटबाट? 35-36वटा 80वटा।
80वटा, 60देखि 80वटा बोट देखेको छु, 12-14 लाख रुपियाँ लिन्छन् वर्षको।
हजुर वर्षको।
अनि किन जानु पऱ्यो ब्रिटिसमा, किन जानु पऱ्यो इन्डियामा त नि जानु पर्दैन।
ए अनि त्यसलाई अलिक दुःख पनि त गर्नुपर्छ होला, के छ त्यसमा?
त्यो दुःख त सुरुमा धेरै खर्च छैन, बिरुवा पनि 150-200मा पाइन्छ। अब आफैले सकिन्छ भने खाल्टा खनेर हुन्छ।
ए
मैले एक रुपियाँ खर्च नगरी आफै लगाएको सबै बुट्टाहरू, बुट्टाहरू।
ए यो सबै है तलतिर जाउँ त एकचोटि है। ए खर्च हुँदैन है, चोखो आम्दानी छ त्यसमा।
अनि खर्च हुँदैन खासै, हुँदैन। अब भन्नुपर्छ त्यस्तै अलिअलि फेरमा मलजल त
ए अनि यो लिची चाहिँ कति वर्षको यो बोट हो? यो
यो 5 वर्ष भयो।
5 वर्ष भयो है। अब कति वर्षमा फल्छ यो?
हजुर, यो 3 वर्षदेखि फल्छ।
यो फलिसक्यो यो?
यो 2 वर्ष भयो फलिसकेको हो।
ए अनि यो सबै लिची धेरै लगाउनु पर्छ त।
यो सबै लिची यसपालि म आफै जेटियो बनेर, नजानेको मान्छे आफै जेटियो बनेर धेरै रुखहरू
अनि
बिगारे।
मारे।
ए
फेरमा किरा लगाएदेखि त्यो किरा हटाउँछ भनेर ल्याएर केमिकल लगाएँ, कुन केमिकलले के गर्छ भन्ने कुरा मलाई बिल्कुल ज्ञान थिएन।
ए
अनि त्यसले गर्दा त्यहाँतिर धेरै बुट्टाहरू भाँचिएर लडेर सुकेर मरेर थुप्रै भयो।
कुनै तालिमहरू लिनुभएको थिएन?
थिएन, छैन छैन।
ए अनि यसबाट अहिलेसम्म कुनै आम्दानीहरू केही खानुभएको छ कि छैन यसबाट?
अब अहिले मैले
अब सुरु हुने हो,
यो परार साल अलिअलि फल्यो, इष्टमित्रलाई पर्याप्त आएका मान्छेलाई बाँडेँ।
ए बाँड्नु भयो।
पोहोर साल 8,000 जतिको बेचेँ।
ए
अब अहिलेको सालबाट त्यस्तै 8बाट 10 होला, 20 होला, गर्दै गर्दै जाँदाखेरि अब यो अब करिब 15-20 वर्ष पछाडि चाहिँ मलाई यसले
बिस्तारै अब बन्ने हो। कति वर्ष आयु हुँदो रहेछ यसको?
यो त म कटुना लाउँदैदेखि हिँड्दाखेरि देखेका बुट्टाहरू अहिले पनि जिउका त्यौँ छ
अझै छन् 50 वर्ष
अझै पनि छैन हो।
भनेपछि कति वर्ष, 50 वर्ष त भइसक्यो।
40-50 वर्ष त हुन्छ होला।
50 वर्ष आरामले फल्दो रहेछ।
50 वर्षभन्दा बढी फल्छ।
ए बढी फल्छ है।
10-15 वर्षपछि मात्र अलि राम्रो प्रफिट दिँदो रहेछ है।
म 3 कक्षामा खत्रीटारको यो बालकल्याण स्कुलमा पढ्दै गर्दा मेरो मित भिनाजु, मित्र साइनोले भिनाजु पनि त माथि के हुनुहुन्थ्यो, काफ्लेहरू हुनुहुन्छ, मधु काफ्ले, उहाँहरूकोमा धेरै ठुलो रुख भनेर आरीले मठार्नु भयो माथि माथि गएर।
ए हजुर।
अनि एक वर्ष अलिक कम भयो, अर्को वर्षबाट पलाएर फेरि मजाको झ्याङ्गेर फेरि त्यही बुट्टामा पर्याप्त फलिरहेछ। त्यो हिसाबले त रुख कहिले पनि बुढो हुँदैन, 2 पुस्तालाई खुवाउँछ यसले।
ए अब जस्तै सुन्नुहोस् न, अब जस्तै युवाहरूले अब नेपालमा कृषि गरे पनि जे गरे पनि कुनै अब भविष्य नै छैन, केही हुँदैन, बजारै पाउँदैन, अब पैसै पाउँदैन, बिक्री हुँदैन भनेर भन्छन्। ती युवाहरूलाई चाहिँ केही भनिदिनुहोस् न।
त्यो जाँगर नभएर हो एउटा कुरो।
हजुर
अर्को कुरो उहाँहरूलाई स्कुलले हिजो एउटा साग कसरी सार्ने पनि सिकाइदिएन, किताबमा मात्रै सिकाइदियो होइन।
हो हो
बाबुआमाले नि घरमा मेरो छोराले पढ्नुहुन्न, पढाएको छ काम गर्नुहुन्न भनेर हुर्काइदिनु भयो।
हजुर हजुर।
अनि उसले चाहिँ विदेश गयो, युरो डलरबाट यति छिटो कमाइ हुन्छ भन्ने देख्यो, तत्काल त्यतातिर गयो।
ए
म त भन्छु यो एउटा हर्मीमा एकजना मान्छे हुनुहुन्छ, 5 मुरी धान फल्ने खेतमा ड्रागन फ्रुट लगाएको 5 वर्ष भयो दाइ, अहिले जेठदेखिको अहिले कार्तिकसम्म बेच्दाखेरि मैले 3000 किलो बेचेँ भन्नुभयो।
हजुर हजुर हजुर।
उहाँबाट 50 किलो मैले ल्याएर दमौली लगेर बेचेँ।
ओहो 3000 किलो।
मैले चाहिँ जम्मा 40 किलो ल्याएर बेचेँ, उहाँले काठमाडौँ पठाउनु भयो धेरै हुँदा 3000 किलो एउटा सिजनको फल्यो।
ए हजुर हजुर। ए किलोको कसरी बिक्दो रहेछ त्यो?
300 रुपियाँ किलो होलसेल उहाँले दिनुभयो। तपाईँ हामीले किन्दाखेरि उपभोक्ता बनेर किन्न जाँदा 500-600 रुपियाँ पर्छ, होलसेल बजारमा दिँदाखेरि 300 रुपियाँ लिए।
ए भनेपछि 9 लाख रुपियाँ जे होस्। हजुर हजुर। ए
त्यसले त करिब हिसाब गर्दा त 9 लाख रुपियाँ आयो। 5 मुरी धान फल्ने ठाउँ जम्मा भनौँ न, त्यो पैसा कमाउनु विदेश जानु परेको हो कि होइन यहीँनिर विचार गर्न सकिन्छ।
ए जम्मा है। है भनेपछि नेपालमा गर्न चाह्यो भने अलिकति जोस जाँगर र अलिकति लगनशीलता चाहिँ हुनुपर्छ।
बजार पर्याप्त छ अहिले,
नेपालमा भविष्य चाहिँ छ।
एकदम छ। यत्रो यो खाली जमिनले पर्याप्त चिज दिन तयार छ, हामी लिन तयार छैनौँ, हामीले गर्दैनौँ।
युवाहरू चाहिँ अब विदेश है गर्दैनौँ है,
नगरेपछि ए अप्सनै छैन यहाँ, केही ऊ नै छैन, योजना नै छैन, केही पनि छैन यहाँ, अब ऊ छैन भनेर जान्छौँ। हेर्नुहोस् त अहिले फलफुलहरू बजारमा हेर्नुहोस्, सब इन्डियातिर आएर बजारमा त्यहाँ चिकु पाउँछ, अर्को त्यो के के अहिलेको नयाँ नयाँ चिजहरू क्या, विभिन्न खालका जात, त्यो नाम त्यति साह्रो जान्दिनँ म, देख्छु अनि दङ्ग पर्छु। त्यो सबै हाम्रो यहाँ फल्ने चिज छ। हामीले यहाँ फलायौँ भने बिक्दैन, हाम्रो बजारमा बिक्छ नि,
तर यहाँ गर्दैनन्। किनेर खाने बानी परेको छ, दुःख गर्न कसैले खोज्दैनन्।
किनेर खाने बानी परेको छ। त्यसो भएर नगरेर हो, गऱ्यो भने हुन्छ।
हस् त नमस्कार। हस्,
हाम्रो जमिन खेर गइरहेछ, खेर जान दिन हुँदैन।
हजुर
ढुक्कले एक वर्ष गरेपछि 5-7 वर्षबाट उता त 5-7 वर्ष चाहिँ अगाडि गऱ्यो अलिअलि गोडमेल, त्यसपछि आएको आएकै टिप्ने हो, खाने हो, खासै केही गर्नु पर्दैन क्या।
हजुर हजुर है, हस् त धन्यवाद।
सजिलै।